जिल्ला प्रशासन कार्यालय गुल्मीले सार्वजनिक गरेको वार्षिक प्रगति विवरण अनुसार आर्थिक वर्ष 2082-83 मा नयाँ नागरिकता जारी गर्नेको संख्या अघिल्लो वर्षको तुलनामा बढेको छ। कार्यालयका अनुसार गत आर्थिक वर्षमा 9602 वटा नयाँ नागरिकता जारी भएका छन्। यो संख्या अघिल्लो वर्षको तुलनामा 502ले बढी हो। ती मध्ये अधिकांश वंशजका आधारमा नागरिकता प्राप्त गरेका छन् भने वैवाहिक, अङ्गीकृत, गैर आवासीय नेपाली तथा अन्य आधारमा पनि वितरण गरिएको कार्यालयले जनाएको छ। प्रतिलिपि नागरिकता जारी गर्नेको संख्या भने घटेको छ। अघिल्लो वर्ष 7498 वटा प्रतिलिपि नागरिकता जारी भएकोमा गत वर्ष 6396 वटामा सीमित भएको छ। यस अवधिमा 9 जनाको नागरिकता रद्द गरिएको छ भने 13 जनाले नागरिकता त्याग गरेका छन्।
त्यसै गरेर राजस्व टोटलमा 4,53,98,303 रुपियाँ चाहिँ राजस्व सङ्कलन गरेका छौँ। त्यसमा मुख्य राजस्वको स्रोत भनेको राहदानी नै छ। 4 करोड 33 लाख, 53 लाखमा 20 लाख मात्रै, करिब 20 लाख चाहिँ अरू स्रोत भयो। 4 करोड 33 लाख हाराहारीमा चाहिँ राहदानीबाट राजस्व सङ्कलन भएको छ।
राहदानी सेवामा पनि सेवा गरेको संख्या घटेको देखिएको छ। अघिल्लो वर्ष 10,887 राहदानी सिफारिस गरिएकोमा गत वर्ष यो संख्या 8379मा झरेको छ। राहदानी वितरण पनि घटेको छ। राहदानी सेवाबाट भने 4,33,63,000 रुपियाँ भन्दा बढी राजस्व सङ्कलन भएको प्रशासनले जनाएको छ। राष्ट्रिय परिचय पत्र दर्ता वितरणमा पनि कमी आएको छ। गत वर्ष 22,344 जनाले दर्ता गराएका छन् भने 16,591 जनाले परिचय पत्र प्राप्त गरेका छन्। हालसम्म जिल्लामा 1,29,000 भन्दा बढीको दर्ता र 1,17,000 भन्दा बढीलाई परिचय पत्र वितरण भइसकेको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीले आगामी दिनमा नागरिक मैत्री सेवा प्रवाहलाई प्राथमिकतामा राख्दै सेवा थप प्रभावकारी बनाउने जनाएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।